2082 जनालाई सिपमूलक तालिम प्रदान गर्ने लक्ष्यसहित जेठ 7 गतेदेखि टुँडिखेलमा सिप मेला 2082 सुरु हुने भएको छ। 15,000 जना युवाहरूलाई सिपमूलक तालिम प्रदान गरेर कम्तीमा 5,000 जनालाई रोजगार तथा स्वरोजगार बनाउने उद्देश्यसहित आर्थिक वर्ष 2080-81 देखि महानगर गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम कार्यान्वयनमा आएको छ। सिप नजानेकालाई सिप सिकाउने, सिपको आधारभूत तालिम लिएकालाई स्तरोन्नति गराएपछि बजारमा सिपयुक्त जनशक्ति उपलब्ध गराउने मेलाको लक्ष्य रहेको छ। श्रमिक दिवस 2081 का दिनदेखि टुँडिखेलमा मेला सुरु गरिएको थियो। यो पहिलो मेला थियो। मेलाबाट तालिम लिन 68,866 जनाले आवेदन दिनुभएको थियो। मेलाबाट विभिन्न विधामा 2081 जना युवाहरूलाई सिपमूलक तालिम प्रदान गर्ने लक्ष्य राखिएको थियो। त्यसमा लक्ष्यभन्दा धेरै 2575 जनाले तालिम प्राप्त गर्नुभएको थियो। यसरी तालिम प्राप्त मध्येका 50% भन्दा धेरै युवाले रोजगारीको अवसर प्राप्त गर्नुभएको छ। धेरै युवाहरू स्वरोजगार हुनुभएको छ। रोजगार र स्वरोजगारको अवसरबाट बाहिर रहनुभएकाहरूका लागि महानगरपालिकाले उद्योग तथा कम्पनीहरूसँग सहकार्य गरेर अन the job training गराइरहेको छ। अहिले श्रम बजारमा सिपयुक्त जनशक्तिको माग र आपूर्तिबीच ठूलो खाडल कायमै छ। काठमाडौँ महानगरपालिकाले यो समस्या समाधानलाई उच्च महत्त्व दिएर मेलामा अतिरिक्त नियमित तालिम प्रदान गरिरहेको छ। विगत सिप मेलाको सिकाइ र नियमित तालिमबाट प्राप्त पृष्ठपोषणका आधारमा महानगरपालिकाले यस वर्ष पनि सिप मेला कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आउँदो जेठ 7बाट टुँडिखेलमा सुरु हुने मेलामा 2082 सालमा 2082 जनालाई नै रोजगारीमूलक तालिम तथा रोजगारीका अवसर प्रदान गर्ने लक्ष्य लिएको छ। गएको वर्ष फारम भरेर पनि तालिम लिन नपाउनुभएका, महानगरमा स्थायी वा अस्थायी रूपमा बसोबास गरिरहनुभएका, स्यानिटरी ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति, विगतमा सडक व्यापार, ठेलामा व्यापार गरेका व्यक्तिहरूलाई तालिमको प्राथमिकतामा राखिएको छ। तालिममा सबै नेपाली नागरिकलाई सहभागी हुने अवसर प्रदान गरिनेछ। आन्तरिक रूपमै रोजगारीका थुप्रै सम्भावना छन् भन्ने देखाउनु, सिप नभएर अनौपचारिक क्षेत्रको अर्थतन्त्रमा बसिरहेका जनशक्तिलाई रोजगारी र उद्यमका अवसरबाट औपचारिक अर्थतन्त्रमा रूपान्तरण गराउनु तालिमको लक्ष्य हो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु, सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य लक्ष्य।
हाम्रो परापूर्वकालदेखिको पानी खाने धारो नै यही थियो नि। अहिले पो ढुङ्गे धारो आयो होइन, कल धारो आयो, मेलम्ची आयो, पानी खान पायो। नत्र भन्दा पानी भने चाहिँ यही दुईवटा धारोको थियो हाम्रो। जात्रा भन्छ, भैरव धारा भन्छ यसलाई। गणेशलाई बेलुका रथ उठाएर यहाँ ल्याएर छ नि, माथिल्लो धारा गणेश राख्छ होइन, त्यसलाई पूजा गर्छ, मुख धुन्छ। यहाँ ल्याएर दोस्रो भैरवलाई यहाँ मुख धुन ल्याउँथ्यो। यो 3-4 तहको छ यसरी है। यो सबै पुरेर लगेर त्यो जुन 28 सालमा त्यो चक्रपथ बन्यो त्यो बेला त्यहाँबाट उताबाट आएको पानी चक्रपथ बनेदेखिको यो धारो चाहिँ सुकेर गएर अनि बन्द हुँदा हुँदा आज पुरेर फेरि अहिले चाहिँ यसको दिन आइपुग्यो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित गङ्गाहिटी पुनर्निर्माण गर्ने क्रममा त्यो गङ्गाहिटी मार्गमा नै भैरव हिटी पनि छ भन्ने कुरा चाहिँ त्यहाँका स्थानीय र जनप्रतिनिधिहरू, वडा नम्बर 7 का जनप्रतिनिधिहरूले चाहिँ हामीलाई जानकारी गराउनु भयो र सोही जानकारी अनुसार चाहिँ यहाँबाट हाम्रो इन्जिनियरहरू सहित हामी गएर हेर्दाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ दुई तले घर, पक्की घर नै चाहिँ थियो र त्यसकै तल चाहिँ जमिन मुनि चाहिँ पुरिएको अवस्थामा चाहिँ भैरव हिटी छ भन्ने कुरा जानकारी भइसकेपछि त्यहाँका जनप्रतिनिधि, स्थानीयहरू, टोलवासीहरू सबैजनाले चाहिँ छलफल गरेर यसलाई चाहिँ अब यो हटाउने संरचना जुन अहिले छ त्यो संरचना चाहिँ भत्काएर त्यहाँ चाहिँ उत्खनन गर्ने काममा चाहिँ सहयोग गर्नुभयो त्यहाँको जनप्रतिनिधिहरूले, स्थानीयवासीहरूले। त्यसपछि हामीले त्यो गङ्गाहिटी पुनर्निर्माण गर्ने उपभोक्ता समिति मार्फत नै त्यो घर भत्काउने काम पनि गरियो र त्यसपछि उत्खनन गर्न चाहिँ यही चैत 10 गतेदेखि चाहिँ हामीले हाम्रो श्रम ब्याङ्कबाट राखेर चाहिँ काम सुरु गर्यौँ, उत्खनन गर्ने काम सुरु गर्यौँ र उत्खनन गर्ने क्रममा चाहिँ त्यहाँ साँच्चीकै भैरव हिटी नै ढुङ्गेधारा नै चाहिँ फेला पर्यो र वरिपरि चाहिँ मापा त्यो इँटाको चाहिँ पर्खाल पनि भेटियो र हामीले हाम्रो अभिलेखहरू, पुरानो अभिलेखहरूबाट चाहिँ के थाहा पायौँ भने त्यो चाहिँ 18औं शताब्दीमा बनेको चाहिँ ढुङ्गेधारा हो र 1940मा चाहिँ त्यो पुनर्निर्माण गरेको भन्ने कुरा चाहिँ पाइएको छ। र यसलाई चाहिँ अब यो पुरै उत्खनन गरिसकेपछि चाहिँ हामी पुरातत्व विभागसँग पनि समन्वय गरेर त्यसपछि यसलाई चाहिँ कसरी हामीले चाहिँ अब फेरि पुनर्निर्माण गर्ने, यसलाई चाहिँ पुनर्जीवित गर्ने कुरामा चाहिँ हामी काम अगाडि बढिरहेका छौँ।
यहाँ योभन्दा तलसम्म खाल्टासम्म देखाएँ मैले, पानी देखाएँ अहिलेभन्दा 30-32 वर्ष अगाडि।
मेरो उयो छोरी भर्खर बसेको हुँदाखेरि यहाँ यत्रो पानी आएको देखाएको थिएँ मैले पनि त्यति मजाले। यसो यहाँतिर देउता मन्दिर खोइ कता कता मूर्ति हेर्दाखेरि राम्ररी पानी आउँथ्यो। कति 30 वर्ष अगाडि भयो होला।
नक्साल हिटीमा पानीको पुनः प्रवाह सम्पदा संरक्षणको सफल प्रयास। 2079 सालको भदौ महिनामा हामी काठमाडौँ महानगरपालिकाका 32 वडामा अनुगमनको लागि गएका थियौँ। सोही क्रममा नक्साल हिटीको पनि अनुगमन गरिएको थियो। अनुगमनका क्रममा स्थानीय बासिन्दाले उक्त हिटीमा करिब 2055 सालदेखि पानीको निकासा नभएको जानकारी दिनुभयो। हामीले उक्त समस्याको जानकारी पाएपछि त्यसको समाधानका लागि सम्पदा तथा पर्यटन विभागलाई आवश्यक पहल गर्न अनुरोध गर्यौं। विभागले अनुगमन गर्दा हिटीको निकासासँग जोडिएको पुरानो मङ्गललाई माटोले पुरिएको अवस्थामा फेला परेको थियो। करिब 4 फिट खन्दा उक्त मङ्गल भेटिएको हो, तर त्यस मङ्गलमा पानीको बहाव देखिएन। सोही क्रममा उक्त मङ्गलसँग जोडिएका 3वटा घरहरूले पनि हिटीको निकासा अवरुद्ध पारेको पत्ता लाग्यो। ती घरधनीहरूसँग वडा नम्बर 1 मार्फत समन्वय गरिएको थियो। छलफलको क्रममा पुरानो मङ्गल मार्फत पानीको निकासा सम्भव नभएको निष्कर्षमा पुगिएपछि नयाँ मङ्गल निर्माण गर्नुपर्ने सुझाव प्राप्त भयो। त्यसअनुसार ती 3वटा घरधनीलाई जनही रु 2-2 लाख जरिमाना गराई सो रकमबाट नयाँ मङ्गल निर्माण गरिएको हो। उक्त हिटीको निकास नारायणहिटी सङ्ग्रहालयभित्र बग्ने टुकुचा खोलासम्म पुग्ने संरचनामा जोडिएको छ, तर टुकुचासम्मको मार्गभित्र रुखका जरासहित अवरोधहरूका कारण पनि हिटीको प्रणाली प्रभावित भएको पाइयो। करिब 8 महिनासम्म हिटीको निकास प्रणाली र पानीको स्रोतमा निरन्तर कम आएको थियो। त्यसको परिणामस्वरूप अहिले सो हिटीमा 2वटा स्रोतबाट पानी आउन थालेको छ। यस अवधिमा विभिन्न हिटी सम्बन्धी जानकारहरूले पनि स्थलगत अनुगमन गर्नुभएको थियो। हाल उक्त हिटीमा निरन्तर रूपमा पानी प्रवाह भइरहेको छ र सम्पदा विभाग मार्फत यसको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ।
यो ढुङ्गेधारा चाहिँ फर्स्टमा यहाँ आएर हेर्दाखेरि चाहिँ यो ढुङ्गेधारा हो कि पोखरी हो भन्ने नै कन्फ्युजन थियो।
नक्सालको यो ढुङ्गे धारा अब लगभग बन्यो होइन, अब के के हामीले काम गर्यौँ त यसमा?
हजुर, अब यसमा पहिला पोखरी जस्तो भइरहेको थियो हैन, यसमा पोखरी नै सबैले पोखरी नै भन्थ्यो।
हजुर, हजुर,
अब यहाँ मान्छे पनि पोखरीमा डुबेर मर्यो हैन, आत्महत्या जस्तै कार्य भयो हैन। निकास यही हो, यहाँ निकास नगरेर हामी अन्ड्योलमा परिरहेको थियौँ। 7 महिना लगाएर अब पहिला तपाईँले उ पनि दिनु होला, हुँदै हुँदैन भन्ने थियो यो निकास हैन। 7 महिना लाग्यो, तर काम गर्ने केटाहरू पनि भित्र छिरेर जुन किसिमले गरिदियो।
छिर्रै सकिन्न, के गर्दै आउनु अब मैले? यिनलाई अगाडि पठाउनु पर्ने, सानो जान्थ्यो बेबीको त्यो भित्र भिजेको हुन्न क्या।
यो मुहानको बारेमा कुरा गर्ने हो भने पहिला पनि पानी त सायद आइरहेको हो, यो लिकेज भएको पनि देखियो हैन। हामीले अलिकति चाहिँ लिकेज मात्र बनायौँ, अझ यसमा हामी टाढैसम्म जाने हो भने धेरै लिकेज उभर योभन्दा बढी पानी आउँछ होला। अब सुन्नमा आएको हिसाबमा अब टेस्ट गरेर हेर्ने भने गोसाइकुण्डको पानी भन्ने पनि हामीले सुन्नमा आएको होइन। अनि अर्को कुरा पहिला भाटभटेनी हाम्रो छ नि मन्दिरको भाटभटेनी चाहिँ यहाँ स्नान गर्न आउँछन् होइन, त्यसैको पाइला पनि भन्ने कुरा यो देखे सुन्नमा आएको है किंवदन्ती।
यो ढुङ्गेधारा यति बनाउनलाई मलाई धेरै सहयोग गर्नुहुने मनोज ताम्राकार, अबिल लगायतका अन्य साथीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।
हिटीको परम्परागत प्रणाली पुनः सञ्चालनमा आएको जानकारी गराउन चाहन्छौँ।